नमस्कार, यो एभी न्युज खबरको संकेत हो।
नमस्कार,
तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। बाँकेको ठुरिया जंगलमा माइक्रो बस र ट्रक ठोकिँदा 6 जनाको मृत्यु, 16 जना घाइते।
काठमाडौँको मुलपानी स्थित एक जुवा घरमा प्रहरीको छापा। भाग्ने क्रममा छतबाट हाम फाल्दा दुईजनाको मृत्यु।
पार्टी एकता उल्ट्याउने षड्यन्त्र भइरहेको नेकपा अध्यक्ष दाहालको भनाई, सचेत रहन नेता कार्यकर्तालाई निर्देशन।
समाजवादतिर देशलाई लैजाने कुराको नेतृत्व गर्न सक्ने।
आईसीसी 2020 विश्वकप छनौटमा नेपालको लगातार दोस्रो जित, मलेसिया 8 विकेटले पराजित।
र काठमाडौँ म्याराथनमा कान्छेमाया कोजुद्वारा नयाँ राष्ट्रिय कीर्तिमान कायम, 5 मिनेट 17 सेकेन्ड सुधार। प्रभा, दिनौँ जसो आजभोलि सडक दुर्घटनाको खबर प्रसारण भइराख्दाखेरि आज भने बाँकेमा दुर्घटनामा परी 6 जनाको मृत्यु भएको छ।
हो सुभाष, र यो निकै दुखद खबर रहेको छ र एभी न्युज एट 2 को पहिलो खबरको रूपमा सवारी दुर्घटना सम्बन्धी प्रसङ्गबाट एभी न्युज एट 2 को सुरुवात गरौँ। बाँकेमा माइक्रो बस र ट्रक ठोकिँदा 6 जनाको मृत्यु भएको छ। दाङको तुलसीपुरबाट नेपालगञ्जका लागि छुटेको रा 1 ख 1662 नम्बरको माइक्रोबस र नेपालगञ्जबाट दाङ गइरहेको लु 1 ख 7729 नम्बरको ट्रक पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाँकेको राप्ती सोनारी गाउँपालिका स्थित ठुरिया जंगलमा ठोकिएको हो। दुर्घटनामा परी माइक्रोबसमा सवार 6 जनाको मृत्यु भएको हो। 4 जनाको घटनास्थलमै र 2 जनाको उपचारका क्रममा कोहलपुर स्थित मेडिकल कलेजमा मृत्यु भएको बताइएको छ। मृत्यु भएका मध्ये माइक्रोबस चालक दाङ तुलसीपुर उपमहानगरपालिका 11 का 28 वर्षीय बलिराम चौधरी, तुलसीपुर 8 की 27 वर्षीय बसन्ती चौधरी र 30 वर्षीय तुलसी राउतको शनाखत भएको छ। दुर्घटनामा परी घाइते भएका 16 जनाको नेपालगञ्ज स्थित कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको छ। घाइते मध्ये केहीको अवस्था गम्भीर रहेको छ र यही विषयमा थप जानकारी दिन यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता रामबहादुर राउत। रामबहादुर, 16 जनाको नेपालगञ्ज स्थित कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको भनिएको छ र घाइते मध्ये केहीको अवस्था गम्भीर रहेको भनिएको छ। के छ पछिल्लो अवस्था, जानकारी गराउनुहोस्।
प्रभाजी, पछिल्लो यो आज बिहान करिब 8:30 बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 2 मा यो दाङदेखि नेपालगञ्ज आउँदै गरेको हाइस र यो बुटोल बर्दियादेखि धान बोकेर दिएको ट्रक, बुटोल जाने ट्रक जुन आपसमा ठोकिँदा अहिले चाहिँ 6 जना मृत्यु भएको छ र 17 जना चाहिँ घाइते हुनुभएको छ। घाइतेको चाहिँ पछिल्लो अवस्था हेर्दा नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालमा उपचार भइरहेको छ। त्यहाँ चाहिँ अहिले करिब करिब 3-4 जनाको अवस्था चाहिँ अलिकति गम्भीर भए तापनि अर्को सामान्य रहेको छ। त्यति चाहिँ चोट नलागेको र सबैको चाहिँ उपचार त्यहाँ भइरहेको छ। र त्यसै गरी चाहिँ अहिले चाहिँ हाम्रो यो इलाका प्रहरी कार्यालय कोहलपुर, सशस्त्र प्रहरी त्रिपुरागञ्ज र नेपाल आर्मीको चाहिँ संयुक्त टोलीले चाहिँ घाइतेहरूको तत्काल चाहिँ उद्धार गरेर यहाँ चाहिँ उपचार स्थित यो नेपालगञ्ज मेडिकल कलेजमा ल्याएको छ। सामान्य हेर्दा, समग्र हेर्दा घटना चाहिँ ट्रक त्यो हाइसभन्दा अगाडि चाहिँ एउटा ट्रक भएको र त्यो ट्रकलाई ओभरटेक गरेर अगाडि जान खोज्दा अर्को उता विपरीत दिशाबाट आएको ट्रकले चाहिँ ठक्कर दिएको भन्ने कुरा चाहिँ खुल्ला आएको छ। प्रभाजी।
रामबहादुर, जुन 6 जनाको मृत्यु भएको र 3 जनाको चाहिँ शनाखत भइसकेको छ, बाँकी 3 जनाको शनाखत भएको त्यस्तो केही जानकारी पाउनु भएको छ?
प्राप्त हामीले चाहिँ भर्खरै प्राप्त जानकारी अनुसार 3 जनाको सँगसँगै अहिले चाहिँ 5 जनाको चाहिँ शनाखत भइसकेको छ। शनाखत मृत्यु हुनेहरूमा चाहिँ दाङ तुलसीपुरका 22 वर्षीय तुलसी राउत, तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 का हाइस चालक चाहिँ 29 वर्षीय सुवन चौधरी, तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 की 27 वर्षीय बसन्त चौधरी, तुलसीपुर उपमहानगरपालिकाका 50 वर्षीय नारायणी शिरिष र सल्यान शारदा नगरपालिका वडा नम्बर 5 का 30 वर्षीय द्रोण बुढाथोकी रहेको छ भने एकजना महिला जुन मृतक हुनुहुन्छ उहाँको चाहिँ शनाखत हुन सकेको छैन। अहिलेसम्म चाहिँ 5 जनाको शनाखत भइसकेको छ अहिले।
हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा बाँके कोहलपुर स्थित संवाददाता रामबहादुर राउत। र बाँकेमा माइक्रोबस र ट्रक ठोकिँदा 6 जनाको मृत्यु भएको छ र 6 जना मध्ये 5 जनाको शनाखत भइसकेको र 17 जनाको चाहिँ नेपालगञ्ज स्थित कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको र तीमध्ये 3-4 जनाको अवस्था चाहिँ गम्भीर रहेको भनेर हामीलाई जानकारी गराउनु हुँदै। अब बाँकी खबर। प्रहरीले छापा मार्ने क्रममा घरको छतबाट हाम फाल्दा गैराती काठमाडौँको मूलपानीमा 2 जनाको मृत्यु भएको छ। मूलपानी स्थित एक जुवा घरमा प्रहरी टोलीले छापा मारेपछि भाग्नका लागि 4 तला माथिबाट हाम फाल्ने 2 जनाको मृत्यु भएको महानगरीय प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। मृत्यु हुनेमा सरोज खले र सानु लाल तामाङ रहेका छन्। हाम फालेपछि घाइते भएका दुवैजनाको ललितपुरको ग्वार्को स्थित B&B अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। प्रहरीले जुवाखालबाट एक महिला सहित 23 जनालाई पक्राउ गरेको छ। जुवाखालबाट 4,58,000 नगद र केही थान कौडा समेत बरामद भएको छ। उक्त जुवाघरमा मदिरा सहितको खानेकुरा सित्तैमा सर्भ गरेर जुवा खेलाइँदै आएको प्रहरीले जानकारी दिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकतालाई उल्ट्याउन प्रयास भएको भन्दै त्यस्ता तत्त्वलाई परास्त गर्ने चेतावनी दिएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले एकताका विषयमा ठूलो व्यवधान नरहेको भन्दै त्यसलाई छिट्टै पूर्णता दिने बताएका हुन्। उनले पार्टी एकतालाई सुदृढ बनाउने र पार्टीलाई 21औं शताब्दीको समाजवादी बाटोमा अघि बढाउने दृढता व्यक्त गरे।
नेतृत्व गर्न सक्ने पार्टी बनाउने चुनौती छ र हामी सबैले गम्भीर रूपले त्यसमा लाग्नुपर्नेछ।
आइतबार बस्ने सचिवालय बैठकले पार्टी एकताको पूर्णताका सम्बन्धमा आवश्यक निर्णय लिने अध्यक्ष दाहालको भनाइ थियो। उनले पार्टी एकतालाई सुदृढ हुन नदिन षड्यन्त्र भइरहेको भन्दै सचेत रहन पनि नेता कार्यकर्तालाई निर्देशन दिए। अध्यक्ष दाहालले गियर बदल्दै गाडीको गति दिए जसरी नै सरकारको काममा गति दिने पनि बताए। उनले मुलुकको सामाजिक न्याय सहितको समृद्धिको एजेन्डामा सरकार दृढ रहेको पनि बताएका छन्। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले सरकारको आलोचना नगर्न आग्रह गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री पोखरेलले सरकारको आलोचना भन्दा 3 वर्ष अघि जारी भएको संविधान कार्यान्वयनका लागि तत्काल पहल नगर्ने को हुन् भनेर खोजी गर्नुपर्ने बताएका हुन्। उनले सरकार कानून निर्माणको काममा व्यस्त हुनुपर्दा विकासका काम प्रभावित भएको बताए।
गरिएको व्यवस्था अनुरूप कानुनहरू जम्मै नबनिसकेको कारणले संविधानको त्यो व्यवस्थाले खुट्टा टेकेर हिँड्न भ्याएको छैन, पाएको छैन अहिले।
उप प्रधानमन्त्री पोखरेलले संवैधानिक व्यवस्था अनुसार नीति, विधि र संरचना तयार पारेपछि मात्रै सरकारको कामले गति लिने बताए। परिवर्तित सन्दर्भ अनुसार मेल नखाने नीति, विधि र संरचना खारेज गर्ने उनको भनाइ थियो। काठमाडौँको ढल, सडक, खानेपानी लगायतका संस्थाहरूको संरचना अन्तर्विरोधी रहेको भन्दै काममा तालमेल नहुने संरचना खारेज गर्ने पनि उनले बताए। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले ओली नेतृत्वको सरकारलाई नालायकको संज्ञा दिएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा सभापति देउवाले बालिका निर्मला पन्तको हत्यारालाई अझै पक्राउ गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना गरेका हुन्। देउवाले सुदूरपश्चिम प्रदेशको राजधानी गोदावरी राखेकोमा पनि आपत्ति जनाए।
कुरा गर्दाखेरि गोदावरीमा लगेर राखिदिनु भएको छ। त्यो वातावरण हिसाबले मिल्दै मिल्दैन। त्यो जङ्गल काट्ने, जङ्गल नाश गर्ने र वातावरणीय इकोलोजिकल किसिम, इकोलोजिकल समस्या ल्याउँदैन, त्यसलाई डिस्ट्रोय गर्ने सोचेलाई त्यो किसिमको षड्यन्त्र गरेर चाहिँ त्यो त्यहाँ अघि बढ्यो।
रुख काट्ने र ऐस आराम गर्ने नियतका साथ कैलालीको गोदावरीमा सुदूरपश्चिम प्रदेशको राजधानी तोकिएको सभापति देउवाको आरोप छ। वातावरणीय लगायतका सबै हिसाबले उपयुक्त नभएको ठाउँमा सुदूरपश्चिम प्रदेशको राजधानी तोकिएको देउवाको भनाइ थियो। सभापति देउवाले सुदूरपश्चिम प्रदेशको राजधानी सबै हिसाबले धनगढीमा उपयुक्त हुने दावी गरे। नेपालका लागि नवनियुक्त अमेरिकी राजदूत रुवान्डी केही दिनमा काठमाडौँ आइपुग्ने भएका छन्। काठमाडौँ स्थित अमेरिकी दूतावासले बेरीले अक्टोबर 3 मा राजदूतको रूपमा शपथ लिएर नेपाल आउन लागेको जानकारी दिएको हो। दूतावासका अनुसार बेरीले डेपुटी चिफ अफ मिसनको रूपमा सन् 2007 देखि 2009 सम्म नेपाल स्थित अमेरिकी दूतावासमा काम गरिसकेका छन्। सन् 1993मा अमेरिकाको परराष्ट्र सेवामा प्रवेश गरेका बेरीले बङ्गलादेश, दक्षिण अफ्रिका, इजिप्ट र युगान्डा स्थित अमेरिकी नियोगमा कूटनीतिज्ञको रूपमा काम गरिसकेका छन्। नेपालको राजदूत हुनुअघि उनी न्युजिल्यान्डमा कार्यरत थिए। बेरी समलिङ्गी अधिकार कर्मी हुन्। पूर्व अमेरिकी राष्ट्रपति बाराक ओबामाले उनलाई अमेरिकाको समलिङ्गी अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय दूत नियुक्त गरेका थिए। निर्मला पन्तको बलात्कारपछि हत्यामा संलग्न दोषीलाई पहिचान गरी कारवाही गर्न माग गर्दै आज पनि काठमाडौँमा प्रदर्शन भएको छ। निर्मलाका निम्ति न्याय अभियान अन्तर्गत माइतीघर मण्डलामा प्रदर्शन गरिएको हो। मण्डलाबाट सुरु भएको प्रदर्शन नयाँ बानेश्वरसम्म पुगेको थियो। प्रदर्शनलाई आयोजकले जनता भेला नाम दिएका थिए। निर्मलाको हत्या भएको लामो समय बितिसक्दा पनि दोषी पत्ता लाग्न नसकेको भन्दै पछिल्लो समय देशैभर प्रदर्शन हुँदै आएको छ। शुक्रबार मात्रै नेपाल मानव अधिकार संगठनले कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणमा बम दिदीबहिनी, निर्मलाका मामा तीर्थराज भण्डारी र नजिकै रहेको नेपाली सेनाको ब्यारेकलाई पनि अनुसन्धानको दायरामा ल्याउन सरकारसँग माग गरेको थियो। सुभाष, जुन कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको धेरै दिन बितिसक्यो र यसमा चाहिँ विभिन्न सङ्घ संस्था लगायत सङ्गठनले पनि विरोध प्रदर्शन गरेका थिए र आज फेरि यही विषयलाई लिएर चाहिँ माइतीघर मण्डलामा विरोध प्रदर्शन भएको छ।
पक्कै पनि प्रभा। र यता बागमती सफाईको आज 282औं हप्तामा पुगेको छ र यो एउटा उदाहरणीय काम पनि हो जुन 282 हप्तादेखि नै लगातार सरसफाई अभियानलाई अगाडि बढाइरहेका छन्। सर्वसाधारण सङ्घ संस्था लगायतले यसलाई साथ दिइरहेका छन्। यसले बागमती पूर्ण रूपमा सफा हुन्छ भन्ने निश्चित हुन सकिन्छ।
अवश्य पनि सुभाष।
अब यसै सम्बन्धी थप खबर। बागमती सफाई अभियान 282औं हप्तामा पुगेको छ। 2070 जेठ 5 गतेदेखि सुरु भएको अभियान अन्तर्गत आज बागमतीको शङ्खमूल पुल आसपासको क्षेत्रमा सफाई गरिएको हो। अभियानमा केमिकल एन्ड मेडिकल सप्लायर्स एसोसिएसनले पनि साथ दिएको छ। सामाजिक उत्तरदायित्व अन्तर्गत सफाई अभियानमा सहभागिता जनाएको एसोसिएसनले जानकारी दिएको छ।
गर्ने हितको हिसाबमा पनि बागमतीलाई सफा राखौँ भन्ने अभियानलाई सहयोग गर्दै हामीले आज सम्पूर्ण साथीहरूलाई बोलाएर एकजुट भएर यो कार्यक्रम गरेका छौँ।
बागमती सफाई अभियान अन्तर्गत 5 वर्षको अवधिमा 13,000 मेट्रिक टन फोहोर सङ्कलन भइसकेको छ। अभियानमा 8.5 लाख स्वयंसेवी र 1800 भन्दा बढी सङ्घ संस्थाले सहभागिता जनाएका छन्। शनिबार नै चक्रपथ सरसफाई अभियान अन्तर्गत स्वयम्भू क्षेत्रमा सरसफाई गरिएको छ। जेठ 25 गतेबाट सुरु भएको यस वर्षको मनसुन करिब 4 महिनापछि आजबाट सकिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले आजबाट मुलुकको सबै भूभागबाट मनसुन बाहिरिएको जानकारी दिएको हो। यस वर्ष 2 दिन छिटो सुरु भएको मनसुन 12 दिन ढिलो गरी सकिएको हो। सामान्यतया अङ्ग्रेजी महिनाको जुन 10 तारिकमा सुरु हुने मनसुन सेप्टेम्बर 23 तारिकमा सकिन्छ। यो वर्ष मनसुनमा देशभर नै औसतमा पानी परेको महाशाखाले जनाएको छ। सामान्यतया नेपालमा असोज पहिलो सातामा मनसुन बाहिरिने भए पनि पछिल्ला केही वर्ष यता सातादेखि 2 सातासम्म मनसुन लम्बिने गरेको छ।
पूर्व प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेलको आत्मकथा आज सार्वजनिक भएको छ। राजधानी स्थित महेन्द्र पुलिस क्लबको सहबा हलमा पूर्व राष्ट्रपति रामवरण यादव र रामेछापमा शहादत प्राप्त गरेका प्रहरी भरत अधिकारीकी पत्नी वृन्दा अधिकारीले संयुक्त रूपमा पुस्तक सार्वजनिक गरेका हुन्। पुस्तक लोकार्पण गर्दै पूर्व राष्ट्रपति यादवले नेपालको राजनीतिक र सामाजिक परिवर्तन बुझ्न पुस्तकले सहयोग गर्ने बताए।
कि अहिलेको पुस्ता र भावी पुस्ताको लागि पनि यो पठनीय पुस्तक एउटा निश्चय नै उहाँहरूले जुन हामीले बुझ्न पायौँ, हाम्रो सामु आएको छ।
पुस्तकका लेखक खरेलले नेपाल प्रहरीको प्रमुख भएर सेवा गर्दा भोगेको अनुभूतिहरू पुस्तकको रूपमा सार्वजनिक गरिएको जानकारी दिए।
का कैयन घटनाहरूले सदैव मलाई एउटा उकुस मुकुसको अवस्थामा राखिरह्यो र त्यसलाई व्यक्त गरौँ, आम नागरिक समक्ष ल्याउँ भन्ने उद्देश्यले।
पुस्तकमा खरेलले 31 वर्ष नेपाल प्रहरीमा बिताउँदाका अनुभवहरू उल्लेख गरेका छन्। खरेलको आत्मकथा नेपालयले बजारमा ल्याएको छ। नेपाल वायु सेवा निगमले सोलुखुम्बुको लुक्लामा थप उडान सुरु गरेको छ। पर्यटकीय सिजन सुरु भएसँगै निगमले आजदेखि दैनिक 4वटा उडान सुरु गरेको हो। 3वटा जहाजले बिहान उडान भरेको र एउटाले मध्याह्न 12 बजे उडान भर्ने निगमका पाइलट उद्धव घिमिरेले जानकारी दिए। लुक्लामा 3वटा उडान चिनिया Y-12E विमान र एउटा ट्विन अटरले नियमित उडान भर्ने घिमिरेले जानकारी दिए। यसअघि निगमले लुक्लामा निकै कम मात्रै उडान भर्दै आएको थियो। निगमको अध्यक्षमा मदन खरेल आएपछि आन्तरिक उडान थप गरिएका हुन्। उडान थपिएसँगै यात्रुले सस्तो दरमा लुक्लासम्मको यात्रा गर्न पाउने भएको निगमले जानकारी दिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बाँकेको ठुरिया जंगलमा माइक्रो बस र ट्रक ठोकिँदा 6 जनाको मृत्यु, 17 जना घाइते।
काठमाडौँको मूलपानी स्थित एक जुवाघरमा प्रहरीको छापा, भाग्ने क्रममा छतबाट हाम फाल्दा 2 जनाको मृत्यु।
पार्टी एकता उल्ट्याउने षड्यन्त्र भइरहेको नेकपा अध्यक्ष दाहालको भनाई, सचेत रहन नेता कार्यकर्तालाई निर्देशन।
समाजवादतिर देशलाई लैजाने कुराको नेतृत्व गर्न सक्ने।
ICC 2020 विश्वकप छनौटमा नेपालको लगातार दोस्रो जित, मलेसिया 8 विकेटले पराजित।
र काठमाडौँ म्याराथनमा कान्छेमाया कोजुद्वारा नयाँ राष्ट्रिय कीर्तिमान कायम, 5 मिनेट 17 सेकेन्ड सुधार। प्रभा, नेपालमा चियालाई राम्रो आम्दानीको स्रोतको रूपमा लिइन्छ भने त्यही सानो समस्या, केही समस्या देखिएको छ र त्यो समस्यालाई समाधान गर्नका लागि गठित उच्च स्तरीयले कार्यदलले चाहिँ काम सुरुवात गरेको छ।
पक्कै पनि सुभाष, जुन चिया इलामको चाहिँ निकै नै प्रख्यात मानिन्छ र यसमै समस्या आइसकेपछि चाहिँ जुन आम्दानी हुन्छ त्यसमा चाहिँ अलिकति गिरावट देखिएको थियो।
पक्कै पनि
अब आशा गर्न सक्छौँ यो कार्यदल गठन भइसकेपछि जुन कामलाई पक्कै पनि।
त्यो समस्या समाधान हुन्छ।
अब चिया कार्यदल सम्बन्धी प्रसङ्ग, चिया क्षेत्रमा देखिएका समस्या समाधानका लागि गठित उच्च स्तरीय कार्यदलले काम सुरु गरेको छ। श्रम तथा रोजगार मन्त्रालयका सचिव महेश प्रसाद दाहालको संयोजकत्वमा गठित कार्यदलले चियाको राजधानी भनेर चिनिने इलामको सूर्योदय नगरपालिकाबाट काम सुरु गरेको हो। कार्यदलले सूर्योदय नगरपालिकाका किसान र मजदुरसँग अन्तर्क्रिया गरेर श्रम ऐन र सामाजिक सुरक्षा ऐनमा तोकिएको सुविधा कार्यान्वयनमा जोड दिएको थियो।
मजदुरहरूले चाहिँ राहत पाउनुहुन्छ भन्ने हामीले त्यो आशा गरेर हामीले त्यसलाई जोडतोडको रूपमा उठायौँ।
साउन 31 को राजपत्र अनुसार 10,781 रुपैयाँ ज्याला नपाएको भन्दै असोज 10 गतेबाट बगान तथा कारखानाका मजदुर आन्दोलित भएपछि कार्यदल गठन गरिएको थियो। कार्यदललाई चिया उद्योगी, किसान, मजदुर र निर्यातकर्तासँग छलफल गरेर समस्या र समाधान बारेको प्रतिवेदन बुझाउन 2 महिनाको समय दिएको छ। कार्यदलमा अर्थ मन्त्रालय, कृषि मन्त्रालय, चिया तथा कफी विकास बोर्ड, चिया व्यवसायी र चिया क्षेत्रमा सक्रिय 3वटा मजदुर संगठनको सहभागिता छ। पोखराको पालिखेचोक सडक विस्तारले गति लिने भएको छ। स्थानीय जग्गा धनीले सरकारले निर्धारण गरेको मुआब्जा लिएर सडक किनाराको संरचना हटाउन सहमति दिएसँगै विस्तारले गति लिएको हो। स्थानीय जग्गा धनी बसन्त उदासले 76,83,000, प्रदीप शङ्कर पालिखेले 45,24,000, किशोरा देवी श्रेष्ठको 73,16,000 र कृष्णमान श्रेष्ठको 66,96,000 मुआब्जा बुझेसँगै सडक किनाराका संरचना भत्काउने कामले गति लिएको थियो। जग्गा धनीले विकासको सरकारी अभियानलाई साथ दिन सहयोग गरेको बताएका छन्। पोखरा महानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष सहितको टोलीले सडक किनारामा रहेका घर भत्काएसँगै यहाँको साँगुरो बाटो फराकिलो हुने र ट्राफिक जाम हट्ने अपेक्षा गरिएको छ। यसअघि बसन्त उदास, मिश्री उदास र दुधमान उदासको नाममा रहेको दुई तले घर भत्काइए पनि 4 जनासँग मुआब्जा विवाद देखिएपछि सडक विस्तारको काम रोकिएको थियो। काठमाडौँको इन्द्रचोक स्थित वंशेश्वर र सन्तानेश्वर महादेवको मन्दिर अतिक्रमणमा परेको निकै लामो समय भएको छ। धार्मिक सम्पदाको दुरुपयोग रोक्ने बारे कसैले चासो नदेखाउँदा स्थानीय व्यापारी मन्दिरको चारै भागमा सामान फिजाएर व्यापार गर्छन् भने दर्शनार्थी पूजा आजाबाट वञ्चित भएका छन्।
राजधानीमा व्यापारीहरूको बिगबिगिरहेको छ। ती व्यापारीहरू सडकदेखि ठुला महलहरूमा व्यापार सञ्जाल फैलाइरहेका छन् र हामी आज कुरा गर्दैछौँ यहाँ ऐतिहासिक पुरातात्विक मठ मन्दिरमा समेत ती व्यापारीहरूले आफ्नो कब्जा जमाउन छोडेको छैन। आज हामी ती दृश्य देखाउन गइराखेका छौँ। यो श्री वंशेश्वर महादेव मन्दिर वर्षौंदेखि स्थानीय व्यापारीको कब्जामा छ। यो मन्दिर भक्तजनको अबिर र टीकाले रङ्गिनुपर्ने मन्दिरको चारैतिर कपडाको व्यापार भइरहेको छ, त्यो पनि निकै लामो समयदेखि।
बाटो छोडिदिनु।
बाटो छोडिदिनुहुन्छ, तर अलिकति यहाँ सामान भद्रगोल अनि त्यसपछि त्यो के अरे यो हिँड्नै नमिल्ने खालको छ नि त।
होइन, अहिले यो 2-4 दिनलाई चाहिँ हो तपाईँको, होइन, तपाईँको पछि चाहिँ सबै खाली नै भयो। तर भक्तजनहरू आउने बिहान हो, बिहान त पुरै खाली नै हुन्छ नि, दिउँसो त भक्तजन आउँदैन होइन, बिहान त सबै खाली।
यो त पुरै तपाईँको व्यापारीहरूको कब्जामा जस्तो देख्यो कि, त्यस्तो होइन।
होइन, पहिले चलेको हो क्या, अहिले मात्र होइन।
मन्दिरको गेटसम्मै लत्ता कपडाको व्यापार, ढोका र बाटो छेकिएका कारण दर्शनार्थी सजिलै मन्दिरसम्म पुग्न नसक्ने भए पनि व्यापारी मन्दिरलाई अवरोध नगरेको गैर जिम्मेवार तर्क दिन्छन्। अनि यो वंशेश्वर मन्दिरको छेउमै रहेको सन्तानेश्वर महादेवको मन्दिर, यो मन्दिर पनि व्यापारीको कब्जामा छ। वर्षौंदेखि मन्दिर कब्जा गरेर चलिरहेको यो व्यापार रोक्न कसैले चासो देखाएका छैनन्। राजधानीकै सबैभन्दा व्यस्त मानिने इन्द्रचोक क्षेत्रमा रहेको यो मन्दिर लामो समयदेखि दर्शनार्थी पुगेका छैनन्। दैनिक हजारौं मानिस यी मन्दिरको छेउबाट ओहोर दोहोर गर्छन् अनि मन्दिरलाई निहाल्छन् मात्र। व्यवसायको दादागिरीका कारण वर्षौंदेखि मन्दिरको पूजाआजा रोकिए पनि बोल्ने आँट कसैले गर्दैनन्। सर्वसाधारणको लागि बनाएको मठ मन्दिर अहिले स्थानीय व्यापारीहरूले आफ्नो कब्जामा लिएर व्यापार गरिराखेका छन्, तर नियमनकारी निकायले देखेर पनि नदेखे जस्तै गरिराखेको छ। एबी न्युज खबरका लागि क्यामेरामा प्रभात थापाका साथ किशोर चौधरी, काठमाडौँ।
अमेरिकी डलरको मूल्य अस्वाभाविक रूपमा बढेपछि यसको असर चौतर्फी रूपमा परेको छ। आयातमुखी नेपाली अर्थतन्त्रमा डलर वृद्धिले नकारात्मक असर त पारेको छ नै, यसले आर्थिक नीतिमा समेत प्रत्यक्ष असर पर्ने देखिएको छ।
पछिल्लो 6 महिना यता डलरको मूल्य निरन्तर उकालो लागिरहेको छ। नेपाल राष्ट्र बैंकले शुक्रबारका लागि अमेरिकी डलरको बिक्री दर 118 रुपैयाँ कायम गर्यो। अमेरिकी डलरको यो बिक्री मूल्य अहिलेसम्मकै उच्च हो। आयातमुखी अर्थतन्त्रका कारण डलरको मूल्य बढेसँगै नेपालमा खाद्यान्न, लत्ता कपडा, मदिरा तथा पेय पदार्थ र विद्युतीय सामग्रीको बजारमा यसको असर पर्ने अर्थविदहरूको भनाइ छ।
यो उपभोग्य सामग्री अहिले दसैँको बजारमा तपाईँ गएर जानुभयो भने ब्रान्डेड वस्तुहरूको चाहिँ मूल्य निकै महँगो हुन्छ। त्यसै गरी मेसिनरी सामानहरू, हामीले जति मेसिनरी सामानहरू आयात गर्छौँ त्यो डलरमा आयात गर्छौँ, त्यो मेसिनरी सामानको पनि मूल्य बढ्न जान्छ, जसले गर्दाखेरि के हुन्छ भने हाम्रो निर्माणको लागत पनि बढ्न जान्छ।
समृद्धिका लागि स्वदेशी पुँजीसँगै विदेशबाट ऋण समेत सहुलियत दरमा लिएर अघि बढ्ने नीति लिएको नेपाललाई डलरको मूल्य वृद्धिले प्रत्यक्ष असर पर्ने देखिएको छ। हुन त अहिलेको अवस्थामा नेपालको रुपैयाँ आफैमा कमजोर भएको होइन, तर नेपाली मुद्राको भारतीय रुपैयाँसँग स्थिर विनिमय दर रहँदा डलरको तुलनामा भारतीय रुपैयाँ खस्केपछि नेपाली रुपैयाँ अहिले इतिहासकै कमजोर भएको हो। डलरको भाउ अझै बढ्न सक्ने प्रक्षेपणहरू समेत आइरहेका छन्।
हामीले आयात गरेको वस्तु तथा सेवाको जुन बिल तिर्छौँ त्यो डलरमा भुक्तानी गर्छौँ। यद्यपि हाम्रो आयातको धेरै प्रतिशत चाहिँ भारतीय वस्तुहरू छन्, तर भारतीय वस्तुको बिल तिर्नको निम्ति पनि हामीले डलर साटेर तिर्नुपर्ने हुन्छ, किनभने हामीले भारतीय मुद्रा कमाउँदैनौँ।
अर्कातिर नेपाली अर्थतन्त्रमा रेमिट्यान्सको हिस्सा पनि महत्त्वपूर्ण भएकोले केही फाइदा भने नेपाललाई पक्कै हुनेछ। नेपालले पेट्रोलियम पदार्थको मूल्य डलरमा तिर्नुपर्ने भएको र विदेशबाट आउने अधिकांश ऋण कर्जा समेत डलरमै आउने भएकोले डलरको मूल्य वृद्धिले नेपालको आर्थिक नीतिलाई नै असर पर्ने सम्भावनाहरू देखिन थालेका छन्।
दशैं नजिकिएसँगै बजार भाव दिन प्रतिदिन बढिरहेको छ। चाडपर्वको किनमेल बाक्लिएसँगै पेट्रोलियम पदार्थको मूल्य वृद्धि र सामान अभावलाई कारण देखाएर व्यापारीले मनोमानी मूल्य लिइरहँदा सरकार उपभोक्तालाई राहत र सहुलियत दिलाउन सकिरहेको छैन।
बजारमा दैनिक उपभोग्य सामानको मूल्य बढेको छ। सरकारले असोज 6 गते सवारी साधनको भाडा समायोजन गरेपछि खाद्यान्नदेखि तरकारीसम्मको मूल्य आकाशिएको हो। केही व्यवसायी ढुवानी मूल्य बढेकाले सामानको मूल्य वृद्धि भएको बताइरहेका छन् भने केही सामानको माग बढी आपूर्ति कम हुँदा मूल्य वृद्धि भएको बताउँछन्।
ढुवानी भाडा बढेको हुनाले अलिअलि बढेको छ होइन। समय फेरि चाडबाड पनि आयो, चाडबाडको बेलामा अलिअलि माग बढी हुने हुँदा अब उत्पादन त जति तति नै हो, खासै बढ्ने उत्पादन बढ्ने होइन। माग बढी हुने हुँदा अलिअलि अलिअलि बढ्छ, चाडबाडको बेला चाहिँ सधैँ पनि अलिअलि बढ्छ।
मूल्य अब यो पेट्रोल पदार्थको लागिमा छ, ढुवानी छ, तिनीहरूको महँगो तिर्नुपर्छ भने तिनीहरू पनि छ 5% 10% जेलामा महँगो लिन्छ।
चाडपर्व नजिकिएसँगै तरकारीदेखि खाद्यान्नसम्ममा अत्याधिक महँगी थपिएको सर्वसाधारण गुनासो गरिरहेका छन्। तरकारीमा प्रति किलो 10 रुपैयाँभन्दा धेरैको महँगी थपिँदा खाद्यान्नतर्फ चामल, दाल र तेलको मूल्य 10% भन्दा धेरैले बढेको छ। निरन्तर मूल्य वृद्धिको मार खेपिरहेका उपभोक्ता चाडपर्वमा झनै महँगी थपिएको गुनासो गरिरहेका छन्।
10 देखि 15% मूल्य वृद्धि छ। तपाईँ पहिला 140-45 पाल्ने तेल 160, 70, 200सम्म पुग्यो होइन, मूल्य वृद्धि भएको छ।
अब तरकारीको मूल्य त अब आकाशिँदैछ छन त। अब देशमा अब चाडपर्व पनि भित्रिँदैछ होइन। चाडपर्व भित्रेको बेलामा सबै चिजको मूल्य आकाशिँदै जाँदाखेरि अलि गरिब दुखीलाई पनि सबैलाई अलि गाह्रो हुन्छ कि।
सरकारी अनुगमन प्रभावकारी नहुँदा व्यापारीले आफू खुसी मूल्य निर्धारण मात्रै गरिरहेका छैनन्। बजारमा कृत्रिम अभाव देखाएर उपभोक्तासँग महँगो शुल्क लिइरहेका छन्। यता दशैंको मुखमा चर्को मूल्य वृद्धिले ढाड सेकेका उपभोक्ता सरकारबाट राहत नपाएको भन्दै निराश छन्।
यसै सन्दर्भमा साबिकको समय र चाडपर्वको बेला बजार मूल्यमा कस्तो फरक पाउनु भएको छ भनेर हामीले उपभोक्तालाई सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
माग र आपूर्तिको सम्बन्ध हो होइन। अब यो अहिले के आयो के अरे बजारमा आएको छैन भन्छ, तरकारी त्यही हो। अहिले दसैँ आइरहेछ, त्यही हो, त्यही भएर महँगो। अब गोलीबारी किलो 70 भन्दा कति छैन, पहिला 50 रुपियाँ आउँथ्यो भने अब दसैँमा सबै चिज बढाएको छ सबैको।
सर्वसाधारणलाई त असर त धेरै नै परेको छ नि। अब तपाईँको तेलले गर्दाखेरि 15% भन्दा माथि नै छ। सरकारको भूमिका केही छैन, लाजास्पद छ।
पहिलाभन्दा अलि महँगै छ। अब सर्वसाधारणलाई किनेर खान गाह्रै छ नि, स्रोत कम छ, खर्च धेरै छ।
अब पेट्रोल बढाएपछि त सामान त्यतिकै बढ्ने, भाडा बढी लिइदिन्छ। अब गाडी भाडा पनि महँगो भएपछि भाडा बढी लिइदिन्छ। बढ्छ नि चाडबाड, झन् मान्छे भिड हुन्छ, सामान नभई नहुँदैन, चाहिएको हुन्छ, त्यही भएर बढाउनु पर्छ।
दसैँको बेलामा अलिअलि त बढ्छ नै, अलिअलि चाहिँ बढ्छ दसैँको बेलामा। अब यो बढ्ने भनेको गोडमेला र काउली अनि मुला गाजर यिनीहरू चाहिँ बढ्छ।
50 40 50मा आयो भने ठिक्क नि है, 80 100 त महँगो।
त्यसलाई ठिकै छ, अस्ति त अलिकति महँगै थियो, अहिले चाहिँ त ठिकै छ।
सुभाष, जुन हिन्दूहरूको महान चाड दसैँ नजिकिएसँगै बजार मूल्यमा भने चाहिँ जुन अपेक्षा गरेका थिए त्योभन्दा चाहिँ निकै वृद्धि भएको छ र यो विषयलाई लिएर चाहिँ उपभोक्ताहरू चिन्तित पनि देखिएका छन्।
र
कसरी दसैँ मनाउने हो भन्ने कुरा पनि अलिकति त्यहाँ प्रश्न उठेको छ।
उनीहरूलाई मर्कामा परेको छ। र यता मुसहर बस्तीमा भने चाहिँ जुन खरिदारबाटै ठगिएको आरोप लागेको छ र यसै सम्बन्धीको थप खबर। अदालत न्याय दिलाउने विश्वासको एउटा धरोहर, तर महोत्तरी जिल्ला अदालतका खरिदारले मुसहर बस्तीका विपन्नहरूसँग विभिन्न बहानामा निरन्तर लाखौं ठगी गर्दै आएको खुलासा भएको छ।
महोत्तरी जिल्ला अदालतका खरिदार राजकरण शाह उनी विरुद्ध अहिले भंगाहाका मुसहरमाथि ठगी गरेको आरोप लागेको छ। भंगाहा 3 का 43 वर्षीय किसुन सदाले जग्गा रजिस्ट्रेसन पास गरिदिने शर्तमा खरिदार शाहलाई 1,50,000 दिएको 7 वर्ष बित्यो। तर शाहबाट अहिलेसम्म सदाले न जग्गाको रजिस्ट्रेसन पाए न पैसा नै फिर्ता आयो। बरु उल्टै ओत लाग्ने टहरो भत्काउन शाहले धम्की दिएको बताउँछन् पीडित सदा। किसुन मात्रै होइन, भंगाहा नगरपालिका 3 का 40 वर्षीय जीत सदा पनि पीडित छन्। 6 वर्षअघि कतार पठाए बापत शाहसँग 80,000 सावाको तमसुक बनाएका उनले कतारमा शर्त अनुसारको 1,000 पाउनुपर्ने ठाउँमा मासिक 500 मात्र पाए। 2 वर्षसम्म विदेशको कमाई शाहलाई नै पठाएका उनको ऋण चुक्ता हुनुपर्ने थियो, तर शाहले कुनै हिसाबै नगरी अहिले पनि ऋण असुलिरहेको गुनासो गर्छन् उनी। किसुन, जीत सदा जस्तै जलधारी प्रकाश राम, रामेश्वर राम, चन्द्रेश्वर राम, साजन सदा, रामप्रसाद सदा, झग्नु सदा, शिवनारायण सदा, गोविन्द सदा, मिठू सदा, देवलाल सदा गरी 18 जना मुसहरको समस्या उस्तै उस्तै छ। यी सबै महोत्तरी जिल्ला अदालतका खरिदार राजकरण शाहको आर्थिक लेनदेनबाट ठगिएको बताउँछन्।
विदेश पठेलकै तऽ ढौआ दऽ देने छी, पूरा ढौआ दऽ देने छियै। आब कोन ढौआके कागज राखि लेने, कोन कागज फाड़ि देने है से हमरा सबपर मुद्दा दऽ देने।
एक कट्ठाके दाम भेल 1.5 लाख। 1.5 लाख रुपैआ ओकरा देली, सुक्री बिक्री कागज कऽ देलक कि कहलकै 1-1.5-2 महीनामे घर बनवा देलक कि जगह पर घर बना ला, हम तोरा अबै है रजिस्ट्री हम तोरा कऽ देबौ, 3-4 महीनाके भीतरमे तोरा कऽ देबौ रजिस्ट्री। रजिस्ट्री के अथी नहि कयलक। बादमे ओकरा हाथमे रजिस्ट्री एलै, आल टाल आल टाल करऽ लगलै। 2 दिन थानामे पकड़बेलियै।
मुसहर समुदायका यी विपन्न दलितहरू जग्गा किनबेच र मेनपावर कम्पनीको एजेन्ट बनेर वैदेशिक रोजगारमा पठाउने नाममा कपाली तमसुक समेत बनाएर शाहले ठगी गर्दै आएको बताउँछन्। उनीहरूले भंगाहा नगरपालिका वडा नम्बर 3 मा ठगीबारे निवेदन पनि दिए, तर स्थलगत अध्ययन गरी ओडाले बोलाएको छलफलमा शाह सहभागी नै भएनन्। नगरपालिकाको न्यायिक समिति हुँदै उनीहरू अदालतसम्म पुगे, तर न्याय पाएनन्। शाहले विदेश पठाउँदा मेनपावरलाई 35,000 दिएर स्थानीयसँग न्यूनतम 80,000 देखि 1,05,000 सम्म असुलेको, उल्टै कपाली तमसुक बनाएर मासिक सैकडा 5 रुपैयाँ ब्याज असुल्ने गरेको पीडितहरूको आरोप छ। तर पीडक भनिएका शाह आफू गलत नभएको दावी गरिरहेका छन्।
68 सालमा उसको 1.5 लाख रुपियाँ लिएको छु। 1.5 लाख रुपियाँ लिएर ऊ जग्गा उपलब्ध भएन। उपलब्ध नभएपछि ऊ विदेशतिर गयो। विदेशतिर 7 वर्षमा आयो। मैले पैसा लैजाऊ लैजाऊ भन्दा पनि ऊ पैसा लिएन। पैसा नलिसकेपछि अहिले आएर त्यस्तो विरोध गरेको छ।
एकजनाले मात्रै होइन, यति धेरैले शाहमाथि ठगीको आरोप लगाएका छन्। विपन्न मुसहरहरू प्रलोभनमा परेर होस् वा झुकिएर खरिदार शाहले साँच्चै ठगी गरेको हो भने छानबिन हुनुपर्छ। पीडित मुसहर न्यायको प्रतीक्षा गरिरहेका छन्।
दाङको तुलसीपुर स्थित हात्ती ढुङ्गा धार्मिक र पर्यटकीय सम्भावना बोकेको भए पनि ओझेलमा परेको छ। ढुङ्गा हेर्नका लागि जिल्लाका विभिन्न स्थानबाट सर्वसाधारण जाने गरे पनि संरक्षणका लागि भने खासै पहल भएको छैन।
यो दृश्य हेर्नुहोस्। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 14 ड्वाङपुरमा रहेको पहाडको फेदमा रहेको यो स्थानको विभिन्न परिचय छ। कसैले यसलाई हात्ती ढुङ्गा भन्छन्, कसैले ठुलो ढुङ्गा। हात्ती जस्तै ठुलो भएकाले पहिले यसलाई हात्ती ढुङ्गा भनियो, अहिले ठुलो ढुङ्गा भनिन्छ। यहाँसम्म आइपुग्ने कतिपयले यसलाई शिवलिङ्ग पनि भन्दछन्। प्राकृतिक रूपमा बनेको यो स्थानको बारेमा धेरैलाई थाहा नै छैन। धेरै वर्ष पहिलेदेखि नै यो दृश्य यस्तै छ। पहिलेको तुलनामा वरिपरिको संरचना परिवर्तन भए पनि यो बीचको ठुलो ढुङ्गा रहेको संरचना भने उस्तै रहेको स्थानीयवासीहरू बताउँछन्। यसको संरक्षणका लागि स्थानीय तहमा माग गरे पनि कुनै बजेट नछुट्याएको उनीहरूको गुनासो रहेको छ।
यसको इतिहास अब हजुर, अब मैले थाहा पाउँदाखेरि अब यहाँबाट यसो अलिकति यहाँ धार उठेको थियो। अब बाजेको जे होस् बाजेहरू अब चाहिँ चौधरी बारेमा सोधेर मैले सोध्थेँ क्या अगाडि यो कस्तो थियो अघि हामी नाति यहाँबाट चढेर यहाँ डोरा बार्थ्यौँ भनेर भन्थे।
यो स्थान हेर्नका लागि जिल्लाका विभिन्न स्थानबाट मानिसहरू पुग्न सुरु गरेका छन्। प्राकृतिक रूपमा भरिपूर्ण यति राम्रो ठाउँको संरक्षण गरेर प्रचार प्रसार गर्न सकेमा पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिने यो स्थानसम्म पुग्नेहरू बताउँछन्।
राम्रो रहेछ। यो ठाउँमा पहिलोपटक आइरहेको छु म, अचम्म लागिरहेछ। यस्तो देवाली जस्तो छ तर माथि त्यत्रो ढुङ्गा अड्डिरहेछ, कसरी अड्डेको होला जस्तो लाग्ने।
प्राकृतिक बनोटका साथै यसमा धार्मिक कथन पनि जोडिएको छ। पाण्डवहरू यो स्थानमा एक रात बास बसेको भन्ने किंवदन्ती रहेको यस क्षेत्रका अगुवा बताउँछन्। यसको विकासका लागि स्थानीय सरकार एवं पर्यटनको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाले ध्यान दिन आवश्यक देखिन्छ। यो स्थानको बारेमा जानकारी गराएर विकास गर्दै प्रचार प्रसार गर्न सकेमा उत्कृष्ट पर्यटकीय क्षेत्र बन्न सक्ने सम्भावना रहेको छ। एभिन्युज खबरका लागि आरके शीतल, ड्वाङपुर, दाङ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बाँकेको ठुरिया जङ्गलमा माइक्रो बस र ट्रक ठोकिँदा 6 जनाको मृत्यु, 17 जना घाइते।
काठमाडौँको मुलपानी स्थित एक जुवाघरमा प्रहरीको छापा, भाग्ने क्रममा छतबाट हाम फाल्दा 2 जनाको मृत्यु।
पार्टी एकता उल्ट्याउने षड्यन्त्र भइरहेको नेकपा अध्यक्ष दाहालको भनाई, सचेत रहन नेता कार्यकर्तालाई निर्देशन।
समाजवादतिर देशलाई लैजाने कुराको नेतृत्व गर्न सक्ने।
आईसीसी 2020 विश्वकप छनौटमा नेपालको लगातार दोस्रो जित, मलेसिया 8 विकेटले पराजित।
र काठमाडौँ म्याराथनमा कान्छीमाया कोजुद्वारा नयाँ राष्ट्रिय कीर्तिमान कायम, 5 मिनेट 17 सेकेन्ड सुधार।
अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
मलेसियामा जारी आईसीसी T20 क्वालिफायरमा पारस खड्काको आक्रामक अर्धशतक र सन्दीप लामिछानेको उत्कृष्ट बलिङमा नेपालले आयोजक मलेसियालाई 8 विकेटले पराजित गरेको छ। नेपालको यो लगातार दोस्रो जित हो। पहिले ब्याटिङ गरेको मलेसियाले 19.3 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 100 रन बनाएको थियो। मलेसियाको लागि ओपनर सफिक सारिफले सर्वाधिक 49 र सईद अजीजले 13 रन जोड्दा अन्य कुनै पनि खेलाडीले दोहोरो रन छुन सकेनन्। मलेसियाको इनिङलाई धरापमा पार्न युवा लेग स्पिनर सन्दीप लामिछानेले उत्कृष्ट प्रदर्शन गरे। उनले 4 ओभर बलिङ गर्दै मात्र 20 रन खर्ची 5 विकेट लिएका थिए। जारी प्रतियोगितामा सन्दीपले 9 विकेट लिइसकेका छन्। यसैगरी सोमपाल कामीले 3.3 ओभर बलिङ गर्दै 16 रन खर्ची 3 विकेट छाडेका थिए। जवाफमा 101 रनको विजय लक्ष्य नेपालले 12.4 ओभरमा 2 विकेटको नोक्सानीमा पूरा गर्यो। पहिलो खेलमा डकआउट भएका प्रदीप ऐरी यो खेलमा भने बेन्चमा थिए र अनिल कुमार शाह अनि विनोद भण्डारीले ओपनिङ ब्याट्सम्यानको जिम्मेवारी सम्हालेका थिए। अनिल कुमार शाह मात्र 1 रन जोडी आउट भए। यतिखेर नेपालले 2 रन बनाएको थियो। लगत्तै विनोद भण्डारी 12 रन जोडी आउट हुँदा नेपालले 32 रन बनाएको थियो। यसपछि कप्तान पारस खड्का र उपकप्तान ज्ञानेन्द्र मल्लले 69 रनको अभिजित साझेदारी गर्दा नेपालले सहज जित हात पारेको हो। पारस खड्का अर्धशतकीय पारी खेल्न सफल रहे। आक्रामक ब्याटिङ गरेका पारसले 37 बलमा 5 चौका र 4 छक्काको मद्दतले अर्धशतक पूरा गरेका थिए। उनी अभिजित 52 रनमा क्रिजमा रहे भने ज्ञानेन्द्र मल्लले 12.4 ओभरमा छक्का प्रहार गर्दा नेपालले शानदार शैलीमा जित हात पारेको हो। ज्ञानेन्द्र मल्ल अभिजित 27 रनमा क्रिजमा रहे। यसरी नेपालले 8 विकेटको शानदार जित हात पारेको छ। यसअघि नेपालले म्यानमारलाई पनि 8 विकेटले नै पराजित गरेको थियो। अब नेपालले आइतबार थाइल्यान्डसँग खेल्नेछ र नेपालले छनौटको यो पहिलो चरण पार गर्ने सम्भावनालाई निकै बलियो बनाएको छ। चर्चित धाविका कान्छीमाया कोजु 5 मिनेट 17 सेकेन्डको अप्रत्याशित सुधारसहित काठमाडौँ म्याराथनमा नयाँ राष्ट्रिय कीर्तिमान कायम गर्न सफल भएकी छिन्। शनिबार त्रिपुरेश्वरबाट सुरु भएको marathon Koteshwor, Bhaktapur, Durbar Square, Pepsi Cola, Maharajgunj हुँदै पुनः त्रिपुरेश्वर पुगी टुङ्गिएको थियो। निर्धारित दूरी 2 घण्टा 50 मिनेट 41 सेकेन्डमा पूरा गर्दै एपीएफकी खेलाडी कान्छीमाया कोजुले नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेकी हुन्। यसअघि 2073मा कान्छीमाया कोजुकै नाममा 2 घण्टा 55.58 सेकेन्डको पुरानो राष्ट्रिय कीर्तिमान रहेको थियो। यो कीर्तिमानलाई तोड्दै 5 मिनेट 17 सेकेन्डले पुरानो कीर्तिमानमा सुधार गर्दै कान्छीमाया कोजुले नयाँ कीर्तिमान आफ्नो नाममा लेखाएकी छिन्। सेनाकी सरिता बासीले 3 घण्टा 11.14 सेकेन्डमा दूरी तय गर्दै दोस्रो स्थान प्राप्त गरिन्। यसैगरी राजपुरा पचाईले 3 घण्टा 24 मिनेट 08 सेकेन्डमा दूरी तय गर्दै तेस्रो स्थान प्राप्त गरेकी छिन्। नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेपछि कान्छीमाया कोजुको भनाई यस्तो रह्यो।
तर यो जामहरू यताउति हामीले जति पनि त्यो भोग्नु पर्यो नि, त्यो नभएको भए अझै हाम्रो टाइममा धेरै बेटर आउँथ्यो। इभन अब तपाईँलाई कोटेश्वरको रोड थाहा छ, उता के अरे यो चाबेलको रोडहरू तपाईँहरूलाई पनि थाहा छ नि, यति जाम थियो, यति जाम थियो, हिँडेर त्यो उ गरेर त्यो बिचबिचबाट जानुपर्ने कति उ भएको थियो कि हामीलाई। म्यानेजमेन्ट चाहिँ अलिक कमजोरी देखेँ।
पुरुषतर्फ भने नेपाली सेनाका होमलाल श्रेष्ठले उपाधिमाथि कब्जा जमाएका छन्। उनले पर्सनल बेस्ट टाइमिङमा उपाधि जित्ने क्रममा 2 घण्टा 20 मिनेट 45 सेकेन्डमा निर्धारित दूरी तय गरे। उनी काठमाडौँ म्याराथनको रेकर्डबाट भने मात्र 1 सेकेन्डले चुकेका छन्। काठमाडौँ म्याराथनको रेकर्ड भने भूमिराज राईको नाममा 2 घण्टा 20 मिनेट 44 सेकेन्डको रहेको छ। यो स्पर्धामा सेनाकै अर्का खेलाडी राजन खत्री दोस्रो भए। उनले 2 घण्टा 23.33 सेकेन्डमा दूरी तय गरेका थिए। नेपाल प्रहरीका भूमिराज राईले भने तेस्रो स्थानमै चित्त बुझाए। उनले 2 घण्टा 24 मिनेट 31 सेकेन्डमा दूरी तय गरेका थिए। आयोजकको अत्यन्त कमजोर व्यवस्थापनको कारण यो प्रतियोगिताको हाफ म्याराथनलाई भने रोड रेसको नामाकरण गर्न आयोजक बाध्य भएको छ। खेलाडीहरूलाई हाफ म्याराथनको रुट सही रूपमा सम्झाउन नसक्नु अनि भोलुन्टियरको अभावको कारण खेलाडीहरूले गलत बाटो र छोटो बाटोबाट निर्धारित हाफ म्याराथनको दूरी तय गरे र हाफ म्याराथनको निर्धारित दूरी पूरा हुन नसकेको कारण आयोजकले यो स्पर्धालाई रोड रेसको संज्ञा दिएको हो। जहाँ एपीएफका गोपीचन्द्र पार्कीले पुरुषतर्फ स्वर्ण जितेका छन्। उनले 1 घण्टा 00.07 सेकेन्डमा दूरी तय गरे। यसै गरी रामजी बस्नेतले दोस्रो स्थान प्राप्त गर्दा सन्तोष विक्रम विष्ट तेस्रो भएका छन्। महिलातर्फ विश्वरूपा बुढा सफल भइन्। उनले 1 मिनेट 10.37 सेकेन्डमा दूरी तय गरेकी थिइन्। एपीएफकी वृन्दा श्रेष्ठ दोस्रो र एपीएफकी पुष्पा भण्डारी तेस्रो भएका छन्। विभिन्न 6वटा स्पर्धामा 4000 भन्दा बढी खेलाडीको सहभागिता रहेको थियो, तर आयोजनाको हिसाबले आयोजक असफल भएको छ। कमजोर व्यवस्थापन र त्रुटिपूर्ण प्राविधिक समस्याले यो प्रतियोगितालाई असफल बनाएको छ।
अबको पालो एभिन्युज एट मौसमको।
एभी न्युज एट मौसमको साथमा।
यति बेला देशका पहाडी क्षेत्रको आकाश आंशिक रूपमा बादलले ढाकेको छ। केही स्थानमा क्षणिक वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस रहनेछ। आज सूर्योदय बिहान 5:59 भयो भने सूर्यास्त साँझ 5:45 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर।
नमस्कार।
नमस्कार।